नमस्कार साथीहरू, म हुँ विशाल र तपाईँले अहिले हेर्नुहुन्छ मेरो युट्युब च्यानल चाहिँ नलेज अफ माइन्ड। साथीहरू, तपाईँहरूले चाहिँ यो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, किनभने साथीहरू मैले अपलोड गर्ने चाहिँ यस्तै यस्तै टेक्निकल खालका तपाईँलाई मनपर्ने खालका भिडियोहरू चाहिँ तपाईँले आफ्नो मोबाइलमा सजिलोसँग हेर्न सक्नुहुनेछ। सधैँ जस्तै साथीहरू, म चाहिँ तपाईँलाई एकदम मनपर्ने भिडियोको साथ आज पनि उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ म तपाईँलाई आफ्नो मोबाइलको भोल्युम कीको एउटा नयाँ फङ्सनको बारेमा बताउन गइरहेको छु। के साथीहरू, तपाईँहरू पनि आफ्नो मोबाइलको भोल्युम बटनको चाहिँ युज गर्नुहुन्छ? तपाईँले आफ्नो मोबाइलमा भोल्युम बटन युज गर्नुहुन्छ भने त्यो पक्कै पनि तपाईँले आफ्नो मोबाइलको चाहिँ साउन्डहरूलाई चाहिँ त्यो घटाउन बढाउन, त्यसै तपाईँले आफ्नो क्यामेरालाई चाहिँ क्यामेरा क्याप्चर गर्न चाहिँ सर्टकट कीको क्याप्चर गर्नको लागि चाहिँ तपाईँले युज गर्नुहुन्छ। तर म तपाईँलाई यो भोल्युम बटनको अर्को एकदमै नयाँ हिडन ट्रिक्सको बारेमा बताउन गइरहेको छु, जुन हिडन ट्रिक्स चाहिँ तपाईँलाई एकदमै मनपर्छ भने मलाई एकदमै ग्यारेन्टी नै रहेको छ। साथीहरू, मैले यो भिडियोलाई म बताएअनुसार तपाईँले भिडियोलाई चाहिँ लाइक गरेर भने अवश्य नभुल्नु होला चाहिँ। साथीहरू, आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ तपाईँलाई म एउटा सानो एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। म त्यो एप्लिकेसनको लिङ्क चाहिँ म भिडियो डिस्क्रिप्सनमा पनि दिएको छु, तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ एप्लिकेसन चाहिँ ओपन गरेर देखाएँ कस्तो कस्तो फिचरहरूको रहेको छ भनेर म तपाईँलाई बताउन गइरहेको छु। त्यसै त तपाईँले यो एप्लिकेसन ओपन गरेपछि यस्तो किसिमको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि राइटपट्टि चाहिँ स्वाइप गर्दै जानु होला। यस्तो किसिमको तपाईँले यहाँ पढ्दै स्वाइप गरेर पनि सक्नुहुन्छ। म चाहिँ नपढिकन स्वाइप गरेँ, देख्न सक्नुहुन्छ। अन्तिमसम्म स्वाइप गर्दै जानु होला। त्यसपछि तपाईँले यहाँ लास्टमा देख्न सक्नुहुन्छ सेट अफ पासवर्ड लेखेको छ नि ब्लू कलरको ब्याकग्राउन्डमा, त्यसमा चाहिँ टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ एकदमै यहाँ ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ देख्नुहुन्छ 2 3 4 5 लेखेको छ। त्यसपछि तपाईँले यहाँ 2 पनि सेलेक्ट गर्नु सक्नुहुन्छ, 3 4 5 जति पनि सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले यहाँ 2मा सिलेक्ट गर्नुभयो भने तपाईँले चाहिँ भोल्युम बटनमा चाहिँ दुईचोटि चाहिँ यो चाहिँ थिच्नु पर्ने हुन्छ। 5मा सिलेक्ट गर्नुभयो भने चाहिँ 5 चाहिँ यो थिच्नु पर्ने हुन्छ। म चाहिँ यहाँ 2मा टच गरेँ। त्यसपछि 2मा टच गर्ने बित्तिकै यस्तो किसिमको इन्टरफेस आउँछ र तपाईँ चाहिँ भोल्युम अप अथवा भोल्युम डाउन जुनसुकैलाई पनि तपाईँ 2 टच चाहिँ छिटो टच गर्नु होला। त्यसपछि म फेरि इन्टर अगेन टु कन्फर्म लेखेको छ, फेरि एकचोटि टच गर्नु होला, दुईचोटि चाहिँ थिचिदिनु होला। तपाईँले कि भोल्युम बटनको माइनसलाई कि प्लसलाई चाहिँ दुईचोटि अथवा जतिचोटि पनि थिच्न सक्नुहुन्छ तपाईँले त्यहाँ सेट पासवर्ड गरेको अनुसार। त्यसपछि तपाईँले यहाँ पासवर्ड रिकभरी लेखेको छ। तपाईँले कुनै त्यो पासवर्ड चाहिँ बिर्सिनु भयो भने चाहिँ कसरी रिकभर गर्ने भन्ने बारेमा म यहाँ चाहिँ क्वेसन सिलेक्ट क्वेसन भनेको छ। तपाईँले त्यहाँ जुन चाहिँ क्वेसनहरू पनि राख्नुपर्ने हुन्छ, राख्न सक्नुहुन्छ। म चाहिँ यहाँ के छुट्टै क्वेसन एन्सर चाहिँ दिइसकेँ, एन्सर क्वेसन छुट्टै छुट्टै रहेको छ, म त्यो गरेँ। त्यसपछि तल सेटअपको अप्सन छ, सेटअपमा चाहिँ टच गरिदिनु होला। त्यसपछि तपाईँको यस्तो किसिमको इन्टरफेस आउँछ। साथीहरू, तपाईँले अब जोसुकैले पनि तपाईँको मोबाइल चाहिँ एप्लिकेसन ओपन गर्नुहुन्छ यस्तो किसिमको नोट चाहिँ यहाँ दिन्छ। तपाईँले नोटमा चाहिँ जे पनि टाइप गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, जे टाइप गर्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँले एप्लिकेसनलाई ओपन गर्नको लागि चाहिँ तपाईँले सेटअप गर्नु पासवर्ड चाहिँ तपाईँले यहाँ थिच्नु पऱ्यो भने चाहिँ मैले भोल्युम बटनको अप बटनमा चाहिँ दुईचोटि थिचेर पासवर्ड राखेको थिएँ, त्यसैले म दुईचोटि थिचेर गरेँ। मेरो चाहिँ भोल्युम प्लसमा दुईचोटि छोएँ, थिचेँ, त्यसपछि देख्न सक्नुहुन्छ मेरो चाहिँ यो ओपन भइसकेको छ। त्यसपछि यहाँ लोडिङ हुनलाई चाहिँ के थोरै टाइम लाग्नेछ। तपाईँको एप्लिकेसन चाहिँ यहाँ सम्पूर्ण एप्लिकेसनहरू चाहिँ यहाँ देखाइसकेको छ। त्यसपछि तपाईँले चाहिँ एप्लिकेसन लक गर्नको लागि चाहिँ तपाईँले माथि दिन्छ एप लक is of लेखेको छ, यसलाई सुरुमा अन गर्नुपर्ने हुन्छ। त्यो अन गर्नको लागि चाहिँ तपाईँले यहाँ इनेबल गरिदिनु, इनेबल चाहिँ एउटा पर्मिसन चाहिँ एक्सेसलाई इनेबल गरिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ के नोटको अप्सन छ, के नोटलाई चाहिँ एकचोटि इनेबल गरिदिनु होला चाहिँ साथीहरू। त्यसपछि तपाईँको जुन एप्लिकेसनलाई चाहिँ यो चाहिँ लक गर्न चाहन्छ त्यसको छेउमा चाहिँ चाबीको आइकन छ, चाबी चाहिँ खुल्ला भएको आइकन छ, त्यो खुल्ला भएको चाबीको आइकनमा चाहिँ टच गरिदिनु होला। त्यसपछि तपाईँकोमा चाहिँ यहाँ लक ब्याकग्राउन्डहरू आएको छ। त्यसपछि तपाईँको यहाँ ब्ल्याक ट्रान्सपरेन्ट एन्ड कस्टम लेखेको छ। तपाईँले यहाँ जुनसुकै पनि सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँ ब्ल्याक सिलेक्ट गर्नु पनि सक्नुहुन्छ, ट्रान्सपरेन्ट सिलेक्ट गर्नु पनि सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँ कस्टम लेखेको छ, कस्टममा टच गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ ग्यालेरीमा कुन एउटा फोटो बनाउनु, जुन फोटो चाहिँ तपाईँले फेसबुकलाई लक गर्न चाहनुहुन्छ फेसबुक लेख्नुहोस्, एउटा फोटो एडिटरबाट चाहिँ फेसबुक लेख्नु र त्यो फेसबुकमा चाहिँ तपाईँले यो फेसबुक ओपन नगर्नुलाई यो बिग्रिएको छ भनेर तपाईँले लेख्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ ब्ल्याक ट्रान्सपरेन्टमा सिलेक्ट गर्नुभयो भने चाहिँ तपाईँले केही पनि गर्नु पर्दैन। तर तपाईँले कस्टममा चाहिँ यो सिलेक्ट गर्नुभयो भने चाहिँ तपाईँले ग्यालेरीबाट एउटा फोटो चाहिँ चुज गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईँले एउटा फोटो चुज गरेर देखाएँ, मैले पहिला नै एउटा फोटो बनाइराखेको छु। त्यसपछि म यो फोटोलाई सिलेक्ट गरेँ। त्यसपछि यो चाहिँ अटोमेटिकली तपाईँको मोबाइलमा चाहिँ फेसबुक चाहिँ लक भइसकेको छ र तपाईँले यस्तो किसिमबाट तपाईँले सम्पूर्ण यो एप्लिकेसनहरू चाहिँ यसलाई चाहिँ लक गर्न पनि सक्नुहुन्छ। त्यसपछि म तपाईँलाई यो लक चाहिँ भयो भनेर तपाईँलाई ट्राई गर्न आइरहेको छु। त्यसपछि म ब्याक गरेँ, ब्याक गरेर चाहिँ म मेरो मोबाइलको फेसबुकलाई चाहिँ ओपन गर्छु, देख्न सक्नुहुन्छ। जसरी म यो फेसबुकलाई ओपन गरेँ त्यसपछि कस्तो किसिमको इन्टरफेस चाहिँ आउँछ तपाईँले देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ मैले पहिले नै यो फोटो बनाइराखेको थिएँ र मैले सेट गरेको थिएँ। फेसबुक ओपन नगर्नु होला है, नत्र विशालले मार्ला नि, फेरि पहिले नै भनिदिएको छु। मैले यस्तो किसिमको फन्नी चाहिँ यो पिक्चर चाहिँ बनाएर राखेको थिएँ र त्यसपछि मैले चाहिँ यो एप्लिकेसनमा चाहिँ सेट गरेँ। त्यसपछि यस्तो किसिमको फन्नी इमेज चाहिँ यहाँ देखा परेको छ। यो कसैले पनि यो फेसबुकलाई चाहिँ ओपन गर्न सक्दैन। यो ओपन गर्नको लागि चाहिँ साथीहरू तपाईँले जुन पासवर्ड चाहिँ राख्नुभएको थियो त्यो चाहिँ यहाँ चाहिँ हान्नुपर्ने हुन्छ। म चाहिँ भोल्युम प्लसलाई चाहिँ दुईचोटि थिचेको थिएँ, त्यसपछि म छिटछिटै दुईचोटि भोल्युम प्लसलाई थिचेँ, त्यहाँदेखि मेरो फेसबुक चाहिँ ओपन भइसकेको छ। यो कुनै पनि फेक एप्लिकेसन हुँदैन साथीहरू। यो भिडियो र एप्लिकेसन तपाईँलाई मनपर्छ भने यो भिडियो चाहिँ एकचोटि लाइक गर्नु होला, सब्सक्राइब गरेर भने अवश्य नै नभुल्नु साथीहरू। ल त साथीहरू, अर्को भिडियोमा यस्तै यस्तै नयाँ नयाँ टेक्निकल सम्बन्धी भिडियो लिएर म उपस्थित हुने नै छु। अर्को भिडियोमा पक्कै पनि भेटौँला त साथीहरू।